तर पशुपतिनाथमा के छ त भन्दाखेरि पशुपतिनाथ भगवान माथि हुनुहुन्छ, दाह संस्कार तल हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान चाहिँ सबैलाई पनि मसान घाटमा बसेर पनि सबैलाई कल्याण गर्नको लागि त्यो स्वरूपमा भगवान बस्नुभएको छ। साक्षात् पशुपतिनाथ भगवान त किनभने चारवटा मुखहरू छन्, चारवटा द्वारहरू छन्, त्यसको अलग अलग महिमा बताइएको छ। त त्यहाँको सेवा श्रावण महिनाभरि हामीले शिवजीको समाराधन गऱ्यौँ भने हामीलाई वर्ष दिनभरि नै सुख शान्ति आयु आरोग्य ऐश्वर्य सबै प्राप्त हुन्छ। र जसले भगवान शिवको समाराधन गर्नुहुन्छ भने त्यो राष्ट्रमा सुख शान्ति समृद्धि सबै प्रकारको सुख शान्ति प्राप्त हुन्छ भनेर पनि पार्वती महारानीलाई भगवान स्वयं आफै शङ्कर भगवानले प्रतिपादन गर्नुभएको छ, बताउनु भएको छ। तिमी जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरेको 27औं चोटि भयो। त तिम्रै मुण्डका माला मैले चाहिँ जसरी फुलको माला गुथेर लगाइन्छ त्यसै प्रकारले गुथेर लगाएको छु। योहरू कसैका मुण्ड होइनन्, तिम्रै मुण्ड हुन्। तिम्रो 27चोटि जन्म भयो, 27चोटि तिमीले मृत्युलाई वरण गर्यौ र अहिले यो 27औं चोटिको पनि मुण्डमाला मैले धारण गरेको छु। अहिले तिमी 28औं अवस्थामा तिमी अहिले चाहिँ छौ। धर्मो रक्षति रक्षित, किनभने राष्ट्रका जति पनि राष्ट्र सेवकहरू जो सरकार छ उसले धर्मको रक्षा गर्नुपर्दछ। पशुपतिको रक्षा गर्न सकेन भने त्यो सरकारको के काम, कुनै कामै छैन। गण्डकीको रक्षा गर्न सकेन भने, मुक्तिनाथको रक्षा गर्न सकेन सरकारले भने त्यो सरकारको कुनै काम छैन। हिमालयको रक्षा गर्न सकेन भने, पर्वतको रक्षा गर्न सकेन भने, जनताको रक्षा गर्न सकेन भने सरकारको के काम त? सरकार बनेकै सबैको संरक्षण गर्नको लागि, सबैलाई चाहिँ शान्ति दिनको लागि शान्तमय भूमि हो, किनभने यो अत्यन्त शान्तिले परिपूर्ण भएको देवभूमि हो। अनि यो गण्डकी अर्थात् शालिग्राममय भूमि हो, किनभने यहाँ मुक्तिनाथ भगवान स्वयं मुक्ति दिनको लागि यहाँ बसिबक्सिएको छ। भगवान शङ्कर पशुपतिनाथमा सबैलाई आयु आरोग्य ऐश्वर्य दिनको लागि बसिबक्सिएको छ। जसले भगवान शिवको समाराधन गर्दछ भने उसले अत्यन्त ठुलो विद्वान बन्न पुग्दछ।
जस्तै गुरु एउटा कुरा पनि
चाहिँ राष्ट्रदेव भनेर बताइएको छ। राष्ट्रको सबैभन्दा ठुलो देवता नै पशुपतिनाथ भइबक्सन्छ। त्यही भएर पहिले पहिलेको समयमा राजा महाराजाहरूले सम्बोधन गरिसके पछाडि अन्तिममा के भन्नुहुन्थ्यो त भन्दाखेरि राष्ट्रदेव पशुपतिनाथले सबैको रक्षा गरून् भनेर मङ्गलमय शुभकामना गर्ने व्यक्त गर्नुहुन्थ्यो। त अहिले पनि कतिपय हाम्रा जो नेताहरू हुनुहुन्छ, धार्मिक नेताहरू त अहिले पनि गएर भगवान शिवको समाराधन गर्नुहुन्छ, त्यहाँ जानुहुन्छ र राष्ट्रलाई समृद्धिशाली बनाउनको लागि, राष्ट्रलाई सुख सम्पत्तिशाली बनाउनको लागि चाहिँ सबै
सुरुमा त साउनको महत्त्व बताइदिनु पर्यो गुरु।
12 महिना मध्येमा पनि यो श्रावण महिना अत्यन्त उत्तम महिना भनेर शास्त्रले प्रतिपादन गरेको छ। र यो श्रावण महिनामा चारवटा सोमबार, कहिले पाँचवटा पनि सोमबार पर्न पुग्दछन्। र वास्तवमा यो भगवान्लाई शङ्करलाई अत्यन्त प्यारो लाग्ने महिना, यो श्रावण महिना अत्यन्तै प्यारो महिना भनेर पनि बताइएको छ। र भगवान कैलाश पर्वतमा निवास गर्नुहुन्छ, तर सम्पूर्ण भगवत प्रेमी सज्जन महानुभावहरू भगवानको दर्शन गर्नको लागि भगवानका अनेकौँ अनेकौँ प्रकारका दिव्य स्थलहरू छन्, मठहरू छन्, मन्दिरहरू छन्। र विशेष गरेर हाम्रो सनातन हिन्दू राष्ट्र अनादिकालदेखि चलिआएको नदी नालाहरू, पहाड पर्वतहरू, वृक्ष वनस्पति आदिले पनि शोभायमान भएको, विश्वमा एउटै हिन्दू राष्ट्र भनेर परिचित भएको जो नेपाल हो, त्यो आज पनि यथार्थ रूपमा वास्तवमा भन्ने हो भने त्यो कहीँ परिवर्तन केही भएको छैन। जस्तो भन्यो, बागमतीको सभ्यता अहिले पनि काठमाडौँमा देखिन्छ, नेवारी सभ्यता अहिले पनि काठमाडौँमा देखिन्छ। उहाँहरूले बिहान प्रातःकालीन सत्रमा बिहान उठेर आफ्नो दैलो अगाडि रातो माडुले लिपेर त्यहाँ गणेशको पूजा गर्ने चलन अहिले पनि छ। त्यो सभ्यता अहिले पनि हटेको छैन। त्यस्तै भगवान शिवको समाराधन गर्नुपर्दछ भनेर हाम्रा जति पनि धर्मावलम्बी महानुभावहरूले भगवान शिवजीलाई पशुपतिनाथमा गएर सोमबार मात्र नभएर अन्यत्र अरू दिन पनि गएर माता दिदीबहिनीहरू दाजुभाइहरूले पनि गएर पूजा सेवा समाराधन गर्ने चलन छ। त्यति मात्र नभएर विश्वका जति पनि सारा तीर्थ आदिहरूलाई तीर्थाटन गरिसके पछाडि भगवान पशुपतिनाथको दर्शन नगरेसम्म त्यो तीर्थयात्रा गरेको सबै कुरा परिपूर्ण हुँदैन भन्ने कुरा पनि शास्त्रमा प्रतिपादन गरिएको छ। तसर्थ त्यस्तो अत्यन्त पावन परम पवित्र जो देश हो नेपाल हो, त्यो नेपालमा हामी सबै सनातन धर्मावलम्बीहरूले विशेष यो श्रावण महिनामा सबै प्रकारका पदार्थहरूलाई परित्याग गरेर शुद्ध भएर पवित्र भएर एक महिनासम्म हामी व्रत बसेर भगवान शिवको समाराधन गरेका छौँ र गर्दछौँ। भगवानको सेवा समाराधन किन गरिन्छ त भन्दाखेरि कुनै पनि सोमबारको दिन, जस्तो चारवटा पहिलो सोमबार हाम्रो यहाँ पहिलो सोमबार हिजो अस्ति गइसक्यो, दोस्रो सोमबार हिजो पनि गइसकेको छ, अब तेस्रो र चौथो सोमबारहरू छन्। यो सोमबारको दिन चाहिँ विशेष गरेर भगवान शिवलाई पञ्चामृतद्वारा स्नान गराउनाले, बिल्वपत्र अर्चन, बिल्वपत्र समर्पण गर्नाले, अनि श्रीखण्ड चन्दन अर्पण गर्नाले, दुध दही घिउ मधु आदिहरूबाट स्नान गराउनाले र जलाभिषेक गर्नाले हामीले जे चिताउँदछौँ त्यो सबै कुराहरू परिपूर्ण भएका अनेकौँ अनेकौँ प्रकारका इतिहासहरू छन्। राजा महाराजाहरूले पनि भगवान शिवको समाराधन गर्नुहुन्थ्यो र जसले भगवान शिवको समाराधन गर्नुहुन्छ भने त्यो राष्ट्रमा सुख शान्ति समृद्धि सबै प्रकारको सुख शान्ति प्राप्त हुन्छ भनेर पनि पार्वती महारानीलाई भगवान स्वयं आफै शङ्कर भगवानले प्रतिपादन गर्नुभएको छ, बताउनु भएको छ। त त्यस्तो यो अत्यन्त पावन महिना, पवित्र महिना यो श्रावण महिना। यो श्रावण महिनामा विशेष गरेर सबैले भगवान शिवको समाराधन गर्ने, मन्दिरमा जाने, उहाँ गएर दुध चढाउने, बिल्लोपत्र चढाउने, आफूले यथाशक्य जो लगिएको कुराहरू फलफुल आदिहरू सबै चढाउने, त्यस्ता प्रकारको यो अनादिकालदेखि आएको परम्परा हो। ऋषि महर्षिहरूले पनि यस्ता प्रकारको यो परम्परालाई कायम गरेर उहाँहरूले चाहिँ आफ्नो साधना परिपूर्ण गर्नुभएको छ। त त्यस्तो हाम्रो नेपालमा पनि पशुपतिनाथ यो देशकै रक्षकको रूपमा विद्यमान भएर बस्नुभएको छ। जहाँ जुन दिन पशुपतिनाथको सेवा समाराधन बन्द भयो भने देशमा अशान्ति हुन्छ भन्ने कुरा पनि आएको छ। तर पनि आज भगवानको कृपाले गर्दाखेरि पशुपतिनाथमा बडा राम्रो प्रकारले सेवा पूजा समाराधन हुन्छ र सेवा पूजा समाराधन गर्नको लागि पनि बाहिरबाट भट्टजीहरूलाई नियुक्ति गरिएको छ। भट्टजीहरूले आफ्नो विधिपूर्वक अनि जल लिएर आउँदाखेरि पनि वस्त्र, सिलाइको वस्त्र नलगाइकन उहाँहरूले लिएर आउनुहुन्छ र त्यो जल लिएर आउँदाखेरि पनि कसैले पनि त्यहाँ छुन पाइँदैन, स्पर्श गर्न पाइँदैन। उहाँहरूले भित्र गएर भगवानको सेवा समाराधन यो वैखानस विधि अनुसारले गरिन्छ। दुई प्रकारका विधिहरू छन् हाम्रो नेपालमा। एउटा पाञ्चरात्रागम विधि अनुसारले, जस्तै यहाँ वैकुण्ठनाथ भगवानको पूजा सेवा समाराधन गर्नु पर्यो भने पाञ्चरात्रागम विधि अनुसारले हाम्रो सेवा पूजा समाराधन हुन्छ भने वैखानस विधि अनुसारले भगवान शिवको समाराधन हुन्छ। र त्यसैले गर्दाखेरि स्मार्तानाम वैष्णवानाम भनेर पनि दुई प्रकारको मतहरू यहाँ देख्न पाइन्छ। त्यो आज मात्रै नभएर अनादिकालदेखि नै हो। जस्तो भारतवर्षमा कुम्भ लाग्दाखेरि पनि एउटा चाहिँ वैष्णवहरू पनि त्यहाँ भेला हुन्छन्, शैवहरू पनि भेला हुन्छन्। हामीले ठुला ठुला बाबाहरूलाई पनि त्यहाँ देखेका हुन्छौँ। धेरै समयसम्म हिमालयमा बसेर भगवान् शिवको समाराधन गरेर सिद्ध प्राप्त भएका बाबाहरू पनि त्यहाँ आउनुहुन्छ। तर त्यो कुम्भ सकिने बित्तिकै ती बाबाहरू कहाँ जानुहुन्छ? हजारौँ हजार आएका हुन्छन्, तर कसैलाई पनि हामीले कहीँ पनि देख्न सक्दैनौँ। त त्यो एउटा विचित्र प्रकारको भाव छ। भगवान् शिवको समाराधन गर्नेवाला प्राणीहरू अहिले पनि संसारमा छन्। अहिले पनि नदीहरूमा, नालाहरूमा, गुफाहरूमा, कन्दराहरूमा, पर्वतहरूमा गएर तपस्या गरेर बस्नुहुन्छ। एउटा यस्तो किसिमको जडीबुटी हाम्रो नेपालमै पाइन्छ। एउटा पत्ता खायो भने महिना दिनसम्म केही खानु पर्दैन, भोकै लाग्दैन। त्यस्तो अत्यन्तै पावन परम पवित्र जो जडीबुटी पनि बताइएको छ। त त्यस्तो जडीबुटीलाई ग्रहण गरेर भगवान् शिवको समाराधन गर्नाले आत्मबोध हुन सक्दछ, आत्मशक्तिलाई प्राप्त गर्न सकिन्छ। सबै प्राणीहरूमा आत्मबल, विद्याबल, बुद्धिबल, शक्तिबल आदि गरेका बलहरू हुन्छन्। त त्यो बल कहाँबाट पाइन्छ त भन्दाखेरि भगवान्ले नै त्यो बल दिनुहुन्छ। त्यही भएर त्यस्ता प्रकारको जो बल प्राप्त गर्नको लागि नै यो श्रावण महिनामा भगवान् शिवको समाराधन गर्ने परम्परा रहेको छ। र यो श्रावण महिनाभरि हामीले शिवजीको समाराधन गऱ्यौँ भने हामीलाई वर्ष दिनभरि नै सुख, शान्ति, आयु, आरोग्य, ऐश्वर्य सबै प्राप्त हुन्छ र हाम्रा सन्ततिहरूलाई पनि सद्भाव प्राप्त हुन्छ। उनीहरूले जे चाहे त्यो सबै कुराहरू पुरा गर्न सक्दछन्। व्यापार गर्नेहरूको व्यापारको वृद्धि हुन्छ, पढ्ने विद्यार्थीहरूलाई विद्या प्राप्त गर्न सकिन्छ र जे जे मनमा इच्छा लागेको छ त्यो सबै कुराहरू परिपूर्ण गर्न सकिन्छ। त्यही भएर भगवान् शिवको समाराधन जसरी भए तापनि गर्नुपर्दछ भनेर शास्त्रले बताइएको छ। त्यही भएर हामी सबैले भगवान् शिवलाई पूजा गर्नुपर्दछ। त्यही भएर श्रीमद् भागवतको एकादश स्कन्धमा वैष्णवानाम यथा शम्भु भनेर पनि प्रतिपादन गरिएको छ। सबै वैष्णवहरूको आचार्य हुनुहुन्छ र सबै धर्मशास्त्र आदिहरूलाई पनि प्रतिपादन गर्नुभएको छ। पार्वती महारानीले जिज्ञासा गर्दाखेरि भगवान् शङ्करले पनि सबै प्रकारको उपदेश गर्नुभएको छ। त्यही भएर पार्वती महारानीले एक समयमा सोध्नुभयो, हे भगवान्, हजुर कसको ध्यान गर्नुहुन्छ? हजुर कैलाशमा निवास गरिबक्सिएको छ, हजुरलाई सबैले आदिदेव महादेव भनेर सबैले भन्ने गरेका छन्, तर पनि हजुर ध्यान गर्नुहुन्छ, कसको ध्यान गर्नुहुन्छ भनेर पार्वती महारानीले जिज्ञासा गर्नुभयो, सोध्नुभयो। शङ्कर भगवान्ले भन्नुभयो, हे देवी, यो त अत्यन्त गोपनीय कुरा हो, त्यो गोपनीय कुरा भन्न मिल्दैन भन्नुभयो। म कसैलाई भन्दिनँ, म किनभने हजुरको म अर्धाङ्गिनी हुँ, म कसैलाई भन्दिनँ भनिसके पछाडि तर पनि भगवान्ले गोपनीयता उहाँले शपथ ग्रहण गराउनुभयो। के भन्नुहुन्छ त भन्दा गोपनीयम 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 प्रयत्नतः, यो अत्यन्त गोपनीय कुरा छ, अत्यन्त गुप्त कुरा छ, कसैलाई नभन्नु हे देवी भनेर भगवान् शङ्करले भन्नुभयो। त्यस पछाडि पार्वतीले पनि भन्नुभयो, हे भगवान्, म कसैलाई भन्दिनँ। अब त्यस पछाडि भगवान्ले यो कथा सुनाउनु भयो। कस्तो कथा सुनाउनु भयो त भन्दाखेरि क्लीं श्रीदेव कामदेव कामबीज शिरोमणि, जो ओमकारले वेष्टित भएको जो परब्रह्म परमात्मा श्रीकृष्ण हुनुहुन्छ उहाँको म ध्यान गर्दछु भनेर यसरी भगवान् श्रीकृष्णले चाहिँ ध्यानको बारेमा बताउनु। म भगवान् श्रीकृष्णको ध्यान गर्दछु, किनभने मैले त्यो ध्यान गर्नाले मलाई पनि आनन्दको अनुभूति हुन्छ। त्यही भएर म क्लीम श्रीदेव भनेको, क्लीम भनेको चाहिँ क ल लाई भएको ठाउँमा ओमले वेष्टित भएको जो अक्षर छ त्यसभित्र रहनुभएको परब्रह्म परमात्मालाई जो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, जो सतचित आनन्द स्वरूप हुनुहुन्छ तिनै प्रकारका तापहरूलाई नष्ट गर्नको लागि सामर्थ्य हुनुहुन्छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिक त्यस्ता प्रकारको तापलाई नष्ट गर्नेवाला त्यस्तो भगवानलाई, सच्चिदानन्दलाई मैले सदा सर्वदा ध्यान गर्दछु भनेर निवेदन गर्नुभयो। एक दिनको कुरा हो, नारदजी महाराजलाई मनमा शङ्का उपशङ्का हुन लाग्यो, किनभने नारदजी जहिले पनि भ्रमण गरिरहनुहुन्छ। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि भगवान् हरिकै नाम लिँदै लिँदै श्री हरि शरणम श्री हरि शरणम भन्दै भन्दै एक दिन पार्वती महारानीको सान्निध्यमा आउनुभयो। पार्वतीजीले नारदजीलाई स्वागत गर्नुभयो, फल जल आदि इत्यादि टक्राउनुभयो। त्यस पछाडि सोध्नुहुन्छ, हे नारदजी तपाईँ कहाँ हिँड्नुभयो, के विशेष कामले आउनुभएको थियो भन्दाखेरि, हे माता, म भगवान् शङ्करलाई दर्शन गर्नको लागि आएको थिएँ, किनभने यो श्रावण महिना परेको छ। श्रावण महिनामा भगवान् शिवजीलाई दर्शन गर्नाले, शिवलिङ्गमा चाहिँ पञ्चामृत आदिले स्नान गराउनाले अनि बिल्वपत्र चढाउनाले, साष्टाङ्ग दण्डवत गर्नाले सबै प्रकारका मनोइच्छाहरू परिपूर्ण हुन्छन्। तसर्थ हे माताजी, म त्यही भएर आएको थिएँ भन्नुभयो। अहिले त भगवान् हुनुहुन्न, कहीँ जानुभएको छ भनिसके पछाडि उहाँलाई एउटा शङ्का लाग्यो। हे माताजी, तपाईँसँग एउटा प्रश्न गर्नु पर्यो भन्नुहुन्छ। भन्नुहोस्, प्रश्न गर्नुहोस् भनिसके पछाडि उहाँले भन्नुहुन्छ, भगवान् शिवजीले लगाउनु भएका जुन मालाहरू छन् नि, ती 27वटा माला लगाउनु भएको छ, त्यो मुण्डका माला लाउनु भएको छ, तपाईँलाई त सबै कुरा बताउनु भएको होला, त्यो मुण्डका माला कसका हुन्, कसरी लाउनु भएको हो, के हो, त्यो कुरा सबै बताउनु भएको होला, त्यसबारेमा मलाई केही बताइदिनुहोस् न भनेपछि पार्वती माताले भन्नुभयो, हे नारदजी, मलाई त यो कुरामा केही पनि थाहा छैन, म जब बेलुका आउनुहुन्छ शङ्कर भगवान् त्यस पछाडि म तपाईँलाई सबै कुरा बताउनेछु भनेर भन्नुभयो। अब पार्वतीजीलाई झन् जिज्ञासा भयो, ओहो मैले त्यत्रो दिनसम्म सँगै बसियो, सारा कुरा भयो, सबै कुराहरू हुन्थे, सबै कुरा मलाई बताइबक्सन्थ्यो, तर त्यो मुण्डको मालाको बारेमा मैले पनि जिज्ञासा गर्न सकिनँ, मैले पनि सोध्न सकिनँ र भगवान्ले पनि मलाई कहिले भन्नु भएन के रहेछ, आज चाहिँ पक्का सोध्नु पर्यो भनेर पार्वती महारानी तयार हुनुभयो। बेलुका शङ्कर भगवान् आउनुभयो, शङ्कर भगवान्लाई उहाँले स्वागत गर्नुभयो, सेवा गर्नुभयो। त्यस पछाडि शङ्कर भगवान् जब ध्यानमा बस्नुभयो अनि पार्वती महारानी नजिकै गएर भन्नुहुन्छ, हे आदिदेव, हे महादेव, हजुरसँग मेरो अत्यन्त निकट सम्बन्ध छ, म हजुरको धर्मपत्नी हुँ, मलाई अर्धाङ्गिनी पनि भनेर बताइएको छ, आधा अङ्ग भगवान्को छ भने आधा अङ्ग मेरो छ, त्यस कारणले गर्दाखेरि मलाई जिज्ञासा लागेको कुरामा हजुरलाई सोध्नु पर्यो भनेर उहाँले भन्नुभयो। हे देवी भन भनेर भन्नुभयो। त्यस पछाडि उहाँले जिज्ञासा गर्नुहुन्छ भगवान्लाई, के भन्नुहुन्छ त भन्दाखेरि, हे भगवान्, हजुरले नित्य निरन्तर यो 27वटा जो मुण्डको माला लगाउनु भएको छ, यो मुण्डको बारेमा मैले कहिले पनि जिज्ञासा गर्न पनि सकिनँ, हजुरले पनि मलाई भनिबक्सेन, तसर्थ हे प्रभु यो के का माला कसरी लाउनुहुन्छ, किन लाउनु भएको हो, त्यो मलाई बताइदिनुहोस् भनेर पार्वती महारानीले जिज्ञासा गर्नुभयो। पार्वती महारानीको यस्ता प्रकारको यो जिज्ञासा सुनिसके पछाडि भगवान् मुसुक्क हाँस्नुभयो र भन्नुहुन्छ, हे देवी, यो पनि अत्यन्त गोपनीय कुरा हो, तिमीलाई के लाग्दछ, कस्तो लाग्दछ, तिमीले बार बार तिमी जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरेको 27औँ चोटि भयो, त तिम्रै मुण्डका माला मैले चाहिँ जसरी फुलको माला गुथेर लगाइन्छ त्यसै प्रकारले गुथेर लगाएको छु, योहरू कसैका मुण्ड होइनन्, तिम्रै मुण्ड हुन्। तिम्रो 27चोटि जन्म भयो, 27चोटि तिमीले मृत्युलाई वरण गर्यौ र अहिले यो 27औँ चोटिको पनि मुण्डमाला मैले धारण गरेको छु, अहिले तिमी 28औँ अवस्थामा तिमी अहिले चाहिँ छौ भनेपछि उहाँलाई त बडा ठुलो झन् जिज्ञासा उत्पन्न भयो, भगवान् म चाहिँ बार बार मर्नुपर्ने, बार बार जन्मिनुपर्ने, अनि हजुर चाहिँ कहिल्यै पनि नमर्ने, कहिले पनि अजर अमर भएर बस्ने त्यस्तो औषधि हजुरले के ग्रहण गर्नुभएको छ, त्यो पनि त मलाई दिनु पऱ्यो नि त। मैले चाहिँ बार बार जन्मिनुपर्ने, मर्नुपर्ने, हजुर चाहिँ कहिले पनि जन्मिनु नपर्ने, मर्नु नपर्ने, के छ त्यस्तो केही औषधि भए मलाई दिइबक्स्योस् भनेपछि भगवान् शङ्कर मुस्कुराउँदै भन्नुहुन्छ, हे देवी, मैले चाहिँ अमर कथा सुनेको छु, मैले अमर कथालाई पान गरेको छु, जुन कथा श्रवण गर्नाले कहिले पनि व्यक्ति मर्दैन, त्यस्तो कथा मैले पान गरेको छु, त्यस्तो अमृत मैले पान गरेको छु। त्यस कारणले गर्दाखेरि हे देवी, मेरो कहिले पनि जन्म हुँदैन, कहिले पनि मेरो मरण हुँदैन, तसर्थ तिमी पनि सुन्न चाहन्छौ भने तिमीलाई पनि म त्यो अमर कथा सुनाउँछु। तर अमर कथा सुन्दाखेरि बडा ध्यान पुर्याउनु पर्दछ, अरू कसैले सुन्नु हुँदैन भनेर भगवान्ले भन्नुभयो। कैलाश पर्वतको संवाद हो यो। अनि पार्वती महारानीले भन्नुभयो, त्यहाँ सबै जति पनि थिए अब भगवान्का सेवा समाराधना गर्ने सबलाई बिदा दिनुभयो। ल तिमीहरू अब आफ्नो आफ्नो घरमा जाऊ, पछि म फेरि बोलाउँछु अनि फेरि आउनु भनेर सबैलाई बिदा दिनुभयो। सबै खाली भयो। अब केवल भगवान् शङ्कर र पार्वती महारानी हुनुहुन्छ। अनि पार्वती महारानीले भन्नुभयो, हे आदिदेव, हे महादेव, अब यहाँ कोही पनि हुनुहुन्न, केवल हजुर हुनुहुन्छ, म मात्र छु। मलाई हजुरले त्यस्ता प्रकारको दिव्य अमर कथा, अमृतमय कथालाई श्रवण गराएर मैले पनि त्यो पान गरेर म पनि अजर अमर बन्दछु भनिसके पछाडि उहाँले त्यो अमर कथा सुनाउन प्रारम्भ गर्नुभयो। त्यो अमर कथा सुनाउन लाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब वैकुण्ठमा रहनुभएको जो लक्ष्मी महारानी हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो, राधिका महारानी हुनुहुन्थ्यो गोलोकमा। राधिका महारानीले त्यो कुरा थाहा पाउनुभयो। थाहा पाइसके पछाडि भन्नुभयो, हे प्रिय सुगा, तिमी भगवान् शङ्कर अहिले बडा दिव्य अमृत कथा सुनाउँदै हुनुहुन्छ, त्यो अमृत कथा सुन्न तिमी पनि जाऊ त्यहाँ, किनभने अब तिमी आफै यसरी सशरीर पक्षी बनेर गयो भने त त्यो हिमालयमा तिमी बस्न सक्दैनौ। हिमालयको कारणले गर्दाखेरि, हिउँको कारणले गर्दाखेरि तिम्रो मृत्यु हुन्छ। तसर्थ तिमी विगलित अन्डाको रूपमा एउटा पिण्ड बनेर, अन्डा बनेर, सेतो अन्डा बनेर तिमी त्यहाँ जाऊ भनेर आज्ञा गर्नुभयो। यसरी राधिका महारानीको आज्ञालाई शिरोधार्य गरेको जो सुगा हुनुहुन्थ्यो, अत्यन्त प्रिय सुगा, उहाँ सुगा चाहिँ आउनुभयो र अब भगवान् शिवको पछाडिपट्टि बसेर त्यहीँ उहाँले पनि सुन्न लाग्नुभयो। पार्वतीजी अगाडि हुनुहुन्छ, उहाँले आँखा बन्द गर्नुभएको छ, भगवान्ले भन्दै जानुभयो, उहाँले सुन्दै जानुभयो, हुङ्कार भन्दै भर्दै जानुभयो। गर्दै गर्दै जब भगवान् श्रीकृष्णका दिव्य अवतारहरूका प्रसङ्गहरू आए, भगवान् अवतरित हुनुभयो ब्रजमा भनेर जब अवतरित भइसके पछाडि भगवान्का दिव्य लीलाहरू वर्णन गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा वैकुण्ठबाट योगमाया आउनुभयो। अनि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। किनभने योगमाया मातृस्वरूपा भएर आउनुभयो र पार्वती महारानी चाहिँ नित्य निरन्तर सुनिरहनु भएको थियो। उहाँलाई चाहिँ योगमायाले निन्द्राग्रस्त गराउनुभयो वा निदाउनु। निदाइसके पछाडि पछाडिपट्टिको जुन त्यो अन्डा थियो, विगलित अन्डा थियो, त्यो अन्डाबाट चाहिँ जीव प्राकट्य भएर उसले हुङ्कार भर्न लागिसकेको थियो। जसको कारणले गर्दाखेरि अब पछि अन्तिममा गएर भगवान्ले जब भागवत समापन हुन आँट्यो, जय भनेर चाहिँ जयकार लगाउनु भयो। अमृतको अमरमय जो कथा थियो त्यो अमरमय कथालाई, अमृतमय कथालाई जब समापन गर्नुभयो अनि उहाँले जयकार लगाउनु बित्तिकै पार्वतीको आँखा खुल्यो। आँखा खुलिसकेपछि भगवान्, मैले त भगवान् श्रीकृष्ण प्राकट्य हुनुभएको थियो, त्यहाँदेखि अगाडिका कथा त मैले सुन्न छु, म त निदाएछु भनिसके पछाडि तिम्रो जस्तै आवाज गरेर हुङ्कार भर्ने को हो त भनेर हेर्दाखेरि त एउटा सुगा पो रहेछ, सुगा रहेछ। अब त्यो सुगालाई मार्नु पर्यो भनेर भगवान् शिवले एउटा सानो चाहिँ त्रिट उठाउनु भएको थियो। पार्वतीले हात जोडेर भन्नुहुन्छ, हे प्रभु, हजुरले जसलाई अमर कथा सुनाउनु भयो उसलाई कसरी मार्नुहुन्छ? अमर कथा सुनिसके पछाडि त्यो त मृत्युलाई वर्ण गर्न सकिँदैन, तसर्थ छोडिदिनुहोस् भनिसके पछाडि त्यो सुगा उड्दै उड्दै गए। जसको कारणले गर्दाखेरि वेदव्यासजी महाराजकी यो पत्नी हुनुहुन्थ्यो, पत्नीले हाई गरेर बसेकी थिइन्। त्यसै समयमा तिनी सुगा चाहिँ मुखभित्र गएर प्रविष्ट भए। 12 वर्षसम्म आमाका गर्भमा सुखदेवजी रहनुभयो र घोर कलिकाल आउनेवाला थियो। त त्यो घोर कलिकालमा कसरी उद्धार हुन्छ त भन्दा भगवान् शिवको समाराधन गर्नाले, श्रीमद् भागवतको कथा श्रवण गर्नाले प्राणीहरूको कल्याण हुन्छ भनेर कलिकालको लागि 7वटा दिन भनेर प्रतिपादन गरिएको छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। त्यो यो 7 दिनभित्रमा नै कसैको पनि वैकुण्ठवास हुन्छ, परमपद प्राप्त गर्दछन् या स्वर्गलोक हुन्छ। त त्यो 8औं दिन उसले कोही पनि भेट्न सक्दैन। त्यस कारणले गर्दाखेरि कलिकालका प्राणीहरूको 7 दिनभन्दा बढी उनीहरू बाँच्नै सक्दैन, 7 दिनभन्दा 8औं दिनमा नै बाँच्न सक्दैनन्। त त्यस्ता प्रकारको यो अत्यन्त पावन जो दिव्य प्रसङ्ग हो, त्यो प्रसङ्ग पार्वती महारानीलाई भगवान्ले श्रवण गराउनुभयो। पार्वतीले सबै कुरा अमृतमय जो कथा हो त्यो कथा पान गर्न नसकेको कारणले गर्दाखेरि उहाँले फेरि पनि मृत्युलाई वर्ण गर्नुपर्ने अवस्था आयो। तर भगवान् शङ्कर आज पर्यन्त पनि मृत्युलाई वर्ण गर्नुभएको छैन। यथावत रूपमा भगवान् शिव चाहिँ कैलाश पर्वतमा गएर निवास गर्नुभएको छ। किन भगवान् कैलाशमा निवास गर्नुभयो त भन्दाखेरि एकचोटि ब्रह्माजीले आज्ञा गर्नुभयो भगवान् शिवलाई। शिवलाई भन्नुहुन्छ, हे बाबु, तिमीले पनि सृष्टि गर भनेर आज्ञा गर्नुभयो। सृष्टि गर्न लाग्नुभएको लामा लामा जिब्रा भएका, ठुला ठुला कान भएका, ठुला ठुला आँखा भएका, लामा लामा हात भएका, डरलाग्दा डरलाग्दा यस्ता प्रकारका भूतहरू भए, प्रेतहरू भए, पिशाचहरू भए, डाकिनी भए, साकिनी भए, यस्ता प्रकारका उहाँले सृष्टि गर्नुभयो। आफ्ना नाति कस्ता जन्मेछन् त भनेर हेर्न आउनुभयो त एकदम विकराल रूप धारण गरेका, हेर्दाखेरि पनि घिन लाग्दा त्यस्तो देखेर भयो तिम्रो सृष्टि पर्दैन, मलाई चाहिएन, बन्द गर भन्नुभयो। त्यो बन्द गरिसके पनि अहिले पनि त्यो डाकिनी साकिनी भूत प्रेत आदि गरेका अहिले पनि विचरण गरिरहेका छन्। उहाँले सृष्टि गर्नुभएको, भगवान् शङ्करले सृष्टि गर्नुभएको अहिले पनि विचरण गरिरहेका छन्। काहीँ उनीहरूले त्यस्तो अवसर पाए भने कसै न कसैलाई लाग्दछन्, दुःख दिन्छन् आदि इत्यादि गर्दछन्। त्यस पछाडि ब्रह्माजीले भन्नुभयो, हे बाबु, अब तिमी जाऊ कैलाशमा गएर तिमी तपस्या गर, किनभने सबैलाई शान्ति प्रदान गर्नु छ। अशान्त भएर कोही पनि प्राणी बाँच्न सक्दैन। तसर्थ शान्तिको कायम गर्नको लागि तपाईँ गएर कैलाश पर्वतमा निवास गर्नुहोस् भनेर भगवान् ब्रह्माजीले आज्ञा गर्नुभयो।
आफ्नो पिताजीको आज्ञालाई शिरोधार्य गर्नुभएको छ। आज पर्यन्त पनि भगवान शिवजी कैलाशमा गएर निवास गर्नुभएको छ। त भगवान के को प्रतीक हुनुहुन्छ त भन्दाखेरि शान्तिको प्रतीक हुनुहुन्छ। जसरी गौतम बुद्ध शान्तिको प्रतीक भएर संसारभरि विश्वभरि नै सबैलाई शान्तिको मङ्गलमय कामना गर्नुभयो भने भगवान शिवले पनि गएर त्यहाँ गएर तपस्या गर्नुभएको छ। भगवान शिवका प्रतापको कारणले गर्दाखेरि सबैलाई शान्ति प्राप्त भइरहेको छ। तसर्थ हाम्रो देश नेपाल कस्तो हो त भन्दाखेरि शान्त, अत्यन्त शान्तिले युक्त भएको, सबै प्रकारको नदी नाला पहाड पर्वत आदिले चाहिँ शोभायमान भएको त्यस्ता प्रकारको शान्तमय शान्त नेपाल भनेर शास्त्रमा प्रतिपादन आइन्छ।
दिव्य भूमि पनि भनेर चिनिन्छ।
अनि यसलाई दिव्य भूमि पनि भनेर बताइएको छ। स्वर्गबाट चाहिँ कैलाशबाट चाहिँ अन्यत्रबाट पनि अनेकौँ अनेकौँ प्रकारका पहाडहरूमा, हिमालयमा यी आदि गरिएका हिमशृङ्खलामा पनि प्रातःकालीन सत्रमा सबै प्रकारका देवताहरू चाहिँ सबैलाई कल्याण होस्, सबैलाई मङ्गल होस् भनेर स्वस्ति वाचन पाठ गर्दै गर्दै नित्य निरन्तर नेपालको परिभ्रमण गर्नुहुन्छ। त्यही भएर देउः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि भनेर सारा देवताहरूले गर्ने यस्ता प्रकारको यो चलन छ। र यसरी नेपाल शान्तमय भूमि हो, किनभने यो अत्यन्त शान्तिले परिपूर्ण भएको देवभूमि हो। अनि यो गण्डकी अर्थात् शालिग्राममय भूमि हो, किनभने यहाँ मुक्तिनाथ भगवान स्वयं मुक्ति दिनको लागि यहाँ बसिबक्सिएको छ। भगवान शङ्कर पशुपतिनाथमा सबैलाई आयु आरोग्य ऐश्वर्य दिनको लागि बसिबक्सिएको छ। जसले भगवान शिवको समाराधन गर्दछ भने उसले अत्यन्त ठुलो विद्वान बन्न पुग्दछ।
जस्तै गुरु एउटा कुरा पनि उठिरहन्छ होइन, भगवान शङ्कर चाहिँ शमशान घाटमा बस्नुकै कारण चाहिँ के रहेछ खास? अब त्यहीँ मान्छे मृत्यु भइरहेको हुन्छ, त्यहीँ अब दाह संस्कारको कार्य चलिरहेको हुन्छ, त्यहीँ भगवान शङ्करकै मन्दिर हुन्छ, अनि यसको चाहिँ मेन कारण चाहिँ के रहेछ?
यसो हजुरको भगवानको अनेकौँ रूपहरू छन्। भगवान शिवका 11वटा रूपहरू छन्। 11वटा रूपमध्येमा जो कैलाश पर्वतमा निवास गर्नुहुन्छ उहाँ चाहिँ शान्तम, अत्यन्त शान्त भएर, विशुद्ध भएर, शुद्ध भएर कैलाश पर्वतमा बस्नुहुन्छ। किन कैलाश पर्वतमा त कोही पनि जान सक्दैन होइन, त्यहाँ त किनभने हिमालयमा तपस्या गरेर बस्नुभएको छ। हिमालयमा तपस्या गर्न त कसैको पनि शक्ति हुँदैन। त त्यस्ता प्रकारको शान्तमय भएर बस्ने जो हिमालयमा बस्ने जो भगवान् हुनुहुन्छ उहाँको अलग्गै महिमा छ। अब जो मसान घाटमा आएर जो बस्नुभएको छ, मानिलिउँ अहिले पशुपतिनाथको वरिपरि पनि मसान घाटै भनौँ होइन, त्यहाँ चाहिँ घाटमा अब सबैले चाहिँ लासहरू जलाउँदछन्। त त्यहाँ के हो त भन्दाखेरि भगवान् एउटा रूपमा त्यहाँ पनि बसिबक्सिएको छ। भगवान्का 11वटा रूपमध्येमा एउटा चाहिँ घाटमा बस्ने रूप पनि हो। त्यहाँ बसेर पनि उहाँले सबै त्यो परमपद भएका प्राणीहरूलाई मोक्ष दिनको लागि, मुक्ति दिनको लागि पनि त्यो घाटमा बस्नुभएको छ। बनारसमा मणिकर्णिका घाट भन्ने छ। मणिकर्णिका घाटमा पनि भगवान् शङ्कर त्यहाँ बस्नुहुन्छ एउटा स्वरूपबाट। त त्यहाँ आएर जति पनि जसले पनि त्यहाँ आएर चाहिँ दाह संस्कार गर्दछन् भने तिनीहरूले सबैले मोक्ष प्राप्त गर्दछन् भनेर पनि बताइएको छ। त वाराणसीमा पनि त्यस्ता प्रकारको भगवान् शङ्करको यो चाहिँ मूर्तिहरू स्थापना भएको छ, मन्दिर छ। त्यस्तै यहाँ पशुपतिनाथमा पनि त्यो छ। तर पशुपतिनाथमा के छ त भन्दाखेरि पशुपतिनाथ भगवान् माथि हुनुहुन्छ, दाह संस्कार तल हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान् चाहिँ सबैलाई पनि मसान घाटमा बसेर पनि सबैलाई कल्याण गर्नको लागि त्यो स्वरूपमा भगवान् बस्नुभएको छ। साक्षात् पशुपतिनाथ भगवान् त किनभने चारवटा मुखहरू छन्, चारवटा द्वारहरू छन्, त्यसको अलग अलग महिमा बताइएको छ। त त्यहाँको सेवा पूजा समाराधन पनि भिन्नै किसिमको छ र सात्विक विधि अनुसार भगवान् शिवको यहाँ सेवा समाराधन हुन्छ। अन्यत्र अन्यत्र तान्त्रिक विधि अनुसारले सेवा समाराधन हुन्छ। यहाँ पशुपतिनाथलाई चाहिँ राष्ट्रदेव भनेर बताइएको छ। राष्ट्रको सबैभन्दा ठुलो देवता नै पशुपतिनाथ भइबक्सन्छ। त्यही भएर पहिले पहिलेको समयमा राजा महाराजाहरूले सम्बोधन गरिसके पछाडि अन्तिममा के भन्नुहुन्थ्यो त भन्दाखेरि राष्ट्रदेव पशुपतिनाथले सबैको रक्षा गरून् भनेर मङ्गलमय शुभकामना गर्ने व्यक्त गर्नुहुन्थ्यो। त अहिले पनि कतिपय हाम्रा जो नेताहरू हुनुहुन्छ, धार्मिक नेताहरू त अहिले पनि गएर भगवान् शिवको समाराधन गर्नुहुन्छ, त्यहाँ जानुहुन्छ र राष्ट्रलाई समृद्धिशाली बनाउनको लागि, राष्ट्रलाई सुख सम्पत्तिशाली बनाउनको लागि चाहिँ सबैभन्दा महान व्यक्तित्वहरू जो हुनुहुन्छ अहिले पद प्रतिष्ठामा बस्नुभएको छ, उहाँहरूले पनि भगवान् शिवको सेवा समाराधन सोमबार सोमबारमा गएर गर्ने गर्नुभयो भने यो राष्ट्रमा शान्ति हुन्छ। यदि हामीले राष्ट्र प्रमुखहरूले भगवान् शिवको समाराधन गरिएन, भगवान् शिव के पनि होइनन् भन्ने किसिमको अपहृत जस्तो किसिमको भावना भइदियो भने देशमा शान्ति हुँदैन।
त्यस कारणले गर्दाखेरि हामी जति पनि छौँ, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीहरू हुनुहुन्छ, जति पनि अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ, उहाँहरू सबैको कर्तव्य हो राष्ट्रको जो देव हुनुहुन्छ पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथमा चाहिँ श्रावण महिनाको सोमबार, अरू दिन भ्याइएन भने पनि श्रावण महिनाको सोमबार बिहान 7 बजी अफिस लागेको हुँदैन, त्यतिखेर त जान सकिन्छ। सेवा पूजा समाराधन लिएर गएर चाहिँ त्यहाँ के लिएर जान्छ र भगवान् शिवलाई अरू केही चाहिएको छैन, पैसा चाहिएको छैन, केही चाहिएको छैन। उहाँलाई केवल पञ्चामृत चाहिएको छ, त्यस पछाडि चाहिँ बेलपत्र चाहिएको छ, पुष्प चाहिएको छ, केही फलफुल चाहिएको छ, त्यति त हो भगवान्लाई। त्यति लिएर गएर भगवान्लाई चढाएर भगवान्को दर्शन गरेर परिक्रमा गर्ने हो भने वास्तवमा नेपालमा शान्ति प्राप्त हुन्छ।
शान्ति हुन्छ।
हामीले किनभने त्यो नगरेको कारणले गर्दाखेरि हामीलाई अशान्ति भइरहेको कारण विभिन्न ठाउँमा चाहिँ अनेकौँ प्रकारका आत्मदाहहरू भइरहेका कारणहरू घटना घटिरहेका छन्। अहिले पनि नेपालमा अनेकौँ प्रकारको दङ्गा भइरहेको छ। तर धर्मले के भन्छ भने धर्मले कहिले पनि दङ्गा गर्ने कुरा गरेको हुन्न। सर्वे भवन्तु सुखिनः, सबै प्राणीहरू सुखी हुन्। सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर बताइएको छ। तसर्थ भगवान् शिवको समाराधन गर्नको लागि त्यहाँ अहिले जुन यो सुनसरीको आसपासमा कहाँ के नाम छ त्यो मलाई थाहा भएन, त्यहाँ अहिले जुन भगवान् शिवको समाराधन गर्नको लागि कोशीबाट जल लिएर गएर चढाउनको लागि बिचरा हिन्दू धर्मावलम्बी भाइ बहिनीहरू आजका युवाहरूको जमात त्यहाँ आउँदै गर्दाखेरि चाहिँ अरू पक्षले त्यहाँ चाहिँ नराम्रो किसिमको कुटपिट गरे, रात्रिको समयमा बत्ती निभाएर पनि त्यहाँ गोली प्रहार गरे भन्ने किसिमको कुरा आएको छ। यो वास्तवमा नेपालको लागि राम्रो होइन, किनभने नेपाल सरकारले अत्यन्तै दृढतापूर्वक विचार गर्नुपर्ने हुन्छ। बाहिरका जति पनि समावेशीहरू हुन्छन् यस्ता प्रकारका समावेशीहरूलाई राष्ट्रमा बस्न दिनु हुँदैन। उनीहरूलाई चाहिँ तत्काल
अहिले त नेपालमा धर्मको नाममा धेरै
धेरै विसङ्गति विकृतिहरू आएका छन्, त्यसलाई विचार गरेर हामीले बोर्डरलाई टाइट गर्नुपर्ने र यहाँ जो नेपालमा जति आएर बसेका छन्, अवैध रूपमा बसेका छन्, कब्जा गरेर बसेका छन्, त्यस्ता माथि कडाभन्दा कडा निगरानी गरेर उनीहरूलाई देशबाट बाहिर लगाउन सकिएन भने भोलिका दिनमा अशान्तमय अवस्था पुग्न सक्दछ।
फैलाइरहेको
त्यस कारणले गर्दाखेरि हामी सबै नागरिकहरू पनि सजग बन्नुपर्ने अवस्था हुन्छ। कोही बाहिरबाट आयो भने उसलाई तत्काल हामीले चाहिँ त्यहाँ स्थान दिने, बस्न दिने त्यो भन्ने कुरा हुँदैन। कोही पर्यटकीको रूपमा आउँदछ भने ठिक छ, भोलि ऊ आउँदछ, होटलमा बस्दछ, पर्यटन गर्दछ, हेर्दछ, दर्शन गर्दछ, जान्छ, त्यसको लागि अलग कुरा भयो। तर घुसपैठीहरू जो भइरहेका छन् अहिले विभिन्न देशहरूबाट, त्यस्ता प्रकारको घुसपैठीहरूको लागि पनि हिजो अस्ति भर्खरै मैले एउटा अन्तर्वार्तामा सुन्दै थिएँ, प्रहरीको जुन चिफ हुनुहुन्छ उहाँले पनि भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ राज्यमा त्यस्ता प्रकारका अवैध आएर बस्ने जति पनि छन् तिनीहरूलाई चाहिँ निगरानी गर्नुपर्दछ र तिनीहरूकै कारणले गर्दाखेरि चाहिँ देशमा अशान्ति हुन्छ। र देशमा अशान्ति हुनुको अरू कारण केही पनि होइन, किन धर्मले त सधैँभरि एकै हो नि, किनभने एउटै परब्रह्म परमात्मालाई उपासना गरिएको हुन्छ। भगवानको सेवा समाराधन गर्नको लागि पहिले पहिलेको जमानामा के थियो, सबैले चाहिँ शान्तमयपूर्वक वातावरणमा बसेर सेवा समाराधन गर्दथे भने अहिले पनि केही भएको छैन। त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था आएको छ र ती सबै कुराहरूलाई चाहिँ राज्यले विचार गरेर सबै प्रजाजनहरूमा कहाँ के भइरहेको छ, कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले अत्यन्तै विचार गर्नुपर्ने अवस्था आएको छ। किनभने अहिले विश्वभरि सबैतिर अशान्तै अशान्तमय बनेको छ। किन त भन्दाखेरि यो धार्मिक दङ्गा नै हो, प्रतिशोधको विषय नै हो,
जस्तै अब कुनै पनि देशलाई कमजोर पार्नु छ भनेपछि धार्मिक द्वन्द्व फैलाए पुग्छ भन्ने पनि छ के।
धार्मिक हो। राष्ट्रलाई कमजोर गर्नु छ भने धर्म संस्कृतिमाथि प्रहार गरियो भने राष्ट्र कमजोर हुन्छ। कुनै पनि घरलाई कमजोर गराउनु छ भने दाजुभाइमा झगडा लगाइदियो भने त्यो घर कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि धर्मो रक्षति रक्षित, किनभने राष्ट्रका जति पनि राष्ट्र सेवकहरू जो सरकार छ उसले धर्मको रक्षा गर्नुपर्दछ। पशुपतिको रक्षा गर्न सकेन भने त्यो सरकारको के काम, कुनै कामै छैन। गण्डकीको रक्षा गर्न सकेन भने, मुक्तिनाथको रक्षा गर्न सकेन सरकारले भने त्यो सरकारको कुनै काम छैन। हिमालयको रक्षा गर्न सकेन भने, पर्वतको रक्षा गर्न सकेन भने, जनताको रक्षा गर्न सकेन भने सरकारको के काम त? सरकार बनेकै सबैको संरक्षण गर्नको लागि, सबैलाई चाहिँ शान्ति दिनको लागि, सबैलाई अमन चयन दिनको लागि, सबैलाई सुख शान्ति दिनको लागि, सबैलाई बेरोजगारीहरूलाई रोजगार दिनको लागि नै सरकार बनेको हुन्छ। तसर्थ जो सरकार आए तापनि, जसको पार्टीको सरकार आए तापनि सरकारको कर्तव्य हुन्छ प्रत्येक धर्म, संस्कृति, परम्परा, मठ, मन्दिर आदिहरूलाई संरक्षण सम्वर्धन गर्ने र जनतालाई सुख शान्ति दिनको लागि नै सरकार बनेको हुन्छ। त्यो सरकारले अत्यन्तै दृढतापूर्वक विचार गर्नुपर्ने कुराहरू यिनै हुन्। र हामीले धर्मो रक्षति रक्षित भनेको छ, हामीले धर्मको रक्षा गर्नको लागि पनि आफू पनि धार्मिक बन्नुपर्दछ र आफू धार्मिक बन्न सक्यो भने त्यो राज्यमा पहिले पहिलेका राजा महाराजाहरू सबै धर्मात्माहरू थिए, कहिले पनि यस्ता प्रकारको अभद्र समाचारहरू हामीले कहिले सुन्न सकेका थिएनौँ। राति हुँदी 12-1 बजी पनि कहीँ जाँदाखेरि पनि कुनै डर भए केही हुन्न थियो। अहिले त समाचार सुन्दाखेरि पनि दिक्क लाग्दछ, के भयो होला देशमा, कहाँ कसको गल्ती भएको होला भन्ने किसिमको भाव उत्पन्न हुन्छ र हामीलाई पनि दुःख लाग्दछ। तसर्थ हामी यही मङ्गलमय कामना गर्दछौँ वैकुण्ठनाथ दिव्यधामको तर्फबाट सबैलाई नै कल्याण होस्। सभ्यं पादं प्रसार्य श्रुतदुरितहरं दक्षिणं कुञ्जयित्वा जानुन्याधाय सभ्ये तरमितर भुजे नागभोगे निधाय प्रसाद बाहुद्वयेन प्रतिवटशमने धारयन् शङ्खचक्रे देवी भूषादिजुष्टो विदरतु जगतां सर्व वैकुण्ठनाथ। श्रीदेवी भूदेवी नीलादेवीले सहित भएर वैकुण्ठनाथ भगवानले सबैको रक्षा गरिबक्सोस् भन्ने हामी मङ्गलमय कामना गर्दछौँ। जति पनि राष्ट्रका राष्ट्रवासीहरू हुनुहुन्छ उहाँहरू सबैलाई कल्याण होस् र हाम्रा जति पनि सरकार चलाएर बस्नुभएका राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो आदि इत्यादि हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई कल्याण होस् भन्ने मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। यिनै शब्दका साथ यहाँहरू आइदिनु भयो र यसरी यो आज आउनुभएको यथार्थ न्युजबाट र सोनिका ओटिभीबाट आउनुभएको यहाँहरू सबैलाई वैकुण्ठनाथ दिव्यधामको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै हामी आफ्नो जीवनमा सफलता प्राप्त होस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्।